बङ्गलादेशमा चुनाव भयो, तपाईहरुलाई थाहै छ। बङ्गलादेशको चुनाव जसरी जेनजी आन्दोलन भयो, तर नेपालमा पनि त्यही परिवेश थियो, तर केही दिनमै सत्ता पल्टिएको थियो भने बङ्गलादेशमा केही समय लागेको थियो, तपाईहरुलाई थाहै छ। तर चुनाव हुन निकै गाह्रो परिरहेको बेलामा बङ्गलादेशमा चुनाव भयो। तर त्यही चुनावलाई लिएर अहिले नेपालका केही दलहरूले डर र त्रास देखाउन थालिसकेका छन्। सामाजिक सञ्जालमा त यति धेरै बङ्गलादेशको उदाहरण दिन थालिएको छ कि यस्तै हो यो फलानु पार्टी भनेर नामै लिन थालिसकेका छन्। तर वास्तवमा बङ्गलादेशमा भएको त्यो घटना जेनजी आन्दोलन र नेपालमा भएको जेनजी आन्दोलन एकै किसिमको थियो त? हुन सक्ला यता नेपालमा पनि केपी ओलीको शासन लामो भयो या देउबाको लामो भयो, प्रचण्डको लामो भयो भनेर शासन लामो भयो भनेर भन्दा नि भ्रष्टाचार बढी भयो भनेर हो भएको थियो भने यता बङ्गलादेशमा पनि त्यस्तै त्यस्तै प्रकारको 5 वर्ष एउटै प्रधानमन्त्री भएको र भ्रष्टाचार धेरै भएको कारणले भएको थियो। तर गराउने मान्छे उही लुकी छिपी भित्र बस्ने मान्छे थिए। जो अहिले प्रधानमन्त्री बनेको थिए उहाँ भने डिसेम्बर, अस्ति भर्खर डिसेम्बरमा मात्रै यो जब चुनाव हुने भयो त्यतिखेर मात्रै आउनुभएको थियो बङ्गलादेशमा चुनाव लड्नको लागि। तर त्योभन्दा अगाडि उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई जायजै छ, उहाँ हुनुहुन्थ्यो युकेमा। अब म यो विषयवस्तु किन जोड्दैछु भने राजा किन इम्पोर्टेन्ट छ नेपालमा, राजा किन चाहिन्छ भन्ने कुराहरू तपाईँको माझमा प्रस्तुत गर्न गइरहेछु। अब तपाईँलाई म सुरु गर्छु कि यो बङ्गलादेशको बिएनपी छ, बिएनपी ब्रिटिस नेसनल पार्टी, जुन चाहिँ ब्रिटिस नेसनल पार्टी हो बिएनपी भनेको, यसको 1982मा यो फाउन्ड भएको थियो। बिएनपी ब्रिटिस नेसनल पार्टी चाहिँ 1982मा फाउन्ड भएको थियो। जुन अहिले बङ्गलादेशका प्रधानमन्त्री बन्न भनेर तर्खरमा भइरहनु भएको छ, चुनाव जित्नु भएको छ, उहाँको पार्टी पनि बिएनपी नै हो, बङ्गलादेश नेसनल पार्टी। अब 1978मा उहाँको पार्टी खुलिएको हो। अहिले यहाँ भ्रम यसरी छरिएको छ कि त्यो पार्टी चाहिँ नयाँ पार्टी हो, जसरी हाम्रो राजसभाहरू भयो, नयाँ नयाँ शक्तिहरू अब धेरै आउनुभएको छ, जस्तै श्रम संस्कृति पार्टी हो, त्यो तरिकाले सोच्न थालिसकेका छन्। तर गलत इन्फर्मेसन तपाईँहरूलाई दिएर गलत सूचना दिएको छ। तर त्यो नयाँ पार्टी होइन, 1978मा पुरानो पार्टी थियो। तर त्यो पार्टी कहाँबाट सुरुवात भयो भन्ने कुराहरू तपाईँको माझमा आज प्रस्तुत गर्दैछु। हेर्नुहोस्, पहिला हामी यो दुईटा उयसलाई हेरौँ, यो दुईटा फोटोलाई हेरौँ एकचोटि राम्ररी निहाल्नुहोस्, केही फरक छ? यो ब्रिटिस नेसनल पार्टी यानि कि बिएनपी र बङ्गलादेश नेसनल पार्टी बिएनपी नै हो। यो 1982 र 1978मा यो इस्टाब्लिस भएको थियो भने यसको स्रोतदाता भनेको भने ब्रिटिस नेसनल पार्टी नै थियो। जो मान्छे प्रधानमन्त्री डिसेम्बरमा मात्र लड्नका लागि, चुनाव लड्नका लागि आएका थिए, ती मान्छे पनि त्यही ठाउँमा थिए जहाँ डिसेम्बरमा मात्र आएका थिए। ब्रिटिस नेसनल पार्टी जुन ठाउँमा छ त्यही ठाउँमा बस्ने गर्दथे। अब यसका लगानीकर्ता को त भन्ने कुरा नै हुन्छ, पार्टीलाई त लगानीकर्ता हुन्छ। लगानीकर्ता भने जो ब्रिटिस नेसनल पार्टी छ उनी नै हो भन्ने कुरा यहाँ फरक पर्दैन। अब फेरि बिएनपीलाई कसले सहयोग गर्छ भन्दाखेरि तपाईँको माझ सोझै हिसाबमा भन्दाखेरि युएस होइन, युएसएले गर्छ, तपाईँलाई थाहा छ, युएसएले चाहिँ त्यसलाई फन्ड गर्छ। अब यो फेरि राजसभा उयोहरूसँग के उयो कनेक्सन छ भन्दाखेरि राजसभा आए पनि या जो कोही आए पनि चलाउने भनेको नेताले होइन, अरू देशले हो भन्ने कुरा यहाँबाट थाहा पाउँछ, जुन अहिले बङ्गलादेशको हातमा भइसकेको छ यो घटना। अब अहिले बङ्गलादेशले तिनवटा उसँग युद्ध गर्नुपर्छ। युद्ध भनेको तपाईँको फेरि बारुद बम यस्ता हान्ने होइन, युद्ध गर्न कूटनीतिक तरिकाले युद्ध गर्नुपर्छ। इन्डियासँग नजिक भएको हेर्न नचाहने चाइना छ भने उता अमेरिकाले इन्डियालाई पनि आफ्नो साथमा लिन चाहन्छ, इन्डियालाई नै साथमा लिन चाहन्छ, अमेरिका चाइनालाई दबाउनु खोज्छ, यता पाकिस्तानलाई पनि सपोर्ट गरे जस्तो गर्छ। चाइनालाई त्यो पनि थाहा छ कि मैले पाकिस्तानको थ्रुबाट इन्डियालाई दबाउन सक्छु। मुर्गा भनेको पाकिस्तान बनेको छ र बङ्गलादेश बनेको छ, जहाँबाट चाइनालाई हेर्न सकिन्छ। तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ।
त्यसरी नेपाललाई त्यही तरिकामा अहिले यति फन्डहरू गइरहेछ, जुन फन्ड चाहिँ चुनाव जित्नको लागि यति गइरहेको छ। तपाईँलाई यो कुराहरू बुझ्नु जरुरत छ। अनि राजा किन चाहिन्छ त? राजा भए देशको एउटा गार्जेन हुनेछ, जो चाहिँ राष्ट्रपतिको ठाउँमा राजा भए प्रधानमन्त्रीले देश चलाउन सक्छ। तर राष्ट्रपतिको ठाउँमा राजा भइदियो भने कुनै पार्टी या दल निकटका हुने छैनन् र कुनै स्वार्थ र कुनै चिजमा साइन गर्नुभन्दा अगाडि सोचेर साइन गर्नेछन्, देश र जनताको लागि हितको काम हुनेछ या छैन भन्ने कुरा हुन्छ। यदि दलका नेताबाट राष्ट्रपति बनेका छन् भने एमाले होस्, काङ्ग्रेस होस्, राजसपा होस्, जही भए पनि उनीहरूको स्वार्थका लागि, उनीहरूको आफ्नो स्वार्थको लागि साइन गरेर नेपाली जनतालाई बलिको बोका बनाउने निश्चितै छ। तपाईँले यो बुझ्नुपर्छ, किनभने अहिले अब हामी दुईवटा उयसलाई कम्पेयर गर्छौँ। अब मैले तपाईँलाई कम्पेयर किन गर्दैछु भने British National Party, Bangladesh National पार्टीको यो दुईवटा भागलाई हेरौँ, एकचोटि यो दुईवटा भागलाई हेरौँ। अब यहाँ के फरक पाउनुहुन्छ, त्यहाँ के फरक पाउनुहुन्छ? समय अलिकति तलमाथि छ, तर उनीहरूको स्लोगन भने एकै छ। जो व्यक्ति हसिनालाई हराउन लागि लुकीछुपी खेल खेले त्यही व्यक्तिको पार्टी नयाँ होइन, पुरानै पार्टी हो। तर नेपालमा नि त्यही हद भएको छ, कोही लुकी लुकी र अदृश्य तरिकामा नेपालमा यो काण्ड मचाइएको हो भन्ने कुरा फरक छैन। तर तपाईँ भोलि यही नै बङ्गलादेश कसरी खाडलमा गयो, हसिना हुँदा के फाइदा थियो बङ्गलादेशलाई, अहिले के घाटा छ भन्ने कुराहरू तपाईँले खुलेर बुझ्न सक्नुहुन्छ। अहिले पनि राम्ररी सर्च गर्न सक्नुहुन्छ। इन्डियाको इकोनोमिकको लगभग बराबरसम्म इकोनोमिक थियो। बङ्गलादेशमा कारखानाहरू यति थिए, जति पनि Australia, Canada, German, Brazil, America, यो जति पनि कन्ट्रीमा कपडा आउँथ्यो त्यो कपडामा बङ्गलादेश लेखिएको हुन्थ्यो। त्यो मेजर कम्पनीहरू चाहिँ बङ्गलादेशमा थिए। इकोनोमिक माथि गएको देखेपछि अब आगो कसलाई मन जल्दैन र, किनकि यो प्रोडक्ट बेच्ने भनेको चाइना हो। चाइनाले प्रोडक्ट यति मजाले बेच्छ कि उसले बेचिरहेको चिजलाई अरू देशलाई दबाउनु पाए, उसले उसको मार्केट भ्यालु चाहिँ अलिकति बढाउनु पाए र उसले मेरो एउटा भनाइ छ नि, एउटाले बाख्रा पालन गर्यो भने अर्काले बाख्रा पालन गर्यो भने दुईवटा जुत्छ, कसको किन्ने, को एउटा माथि जान्छ एउटा तल जान्छ। त्यो धुन नदिनको लागि चाइनाले खेल खेलिदियो। त्यो कुरामा मन दुखेर इकोनोमिक बराबर पुग्न लागेको थियो इन्डियाको, इन्डिया र लगभग उस्तै थियो भन्नुपर्छ, पैसाको कम्पेरिजन पनि त्यस्तै थियो, त्यही भइरहेको थियो। तर अन्तिममा गएर इन्डियाले चाइनाले जुन तरिकाले उसलाई दबाउनु खोज्यो, उसले त्यसरी दबाउनु खोजेको थियो, किनकि इन्डिया सँगसँगै पुग्न त दिएको थिएन, इन्डियाले पनि चाहेको थिएन। इन्डिया भनेको चाहिँ कस्तो भने, इन्डिया र चाइना भनेको कस्तो भने देखाउटी तपाईँहरूलाई हामीलाई या कुनै देशलाई सहयोग गरे जस्तो, तर भित्री भित्रै खेल अर्कै खेलिरहेको हुन्छ। यो खेल यस्तो मजाले खेल्यो कि तपाईँ हामीलाई थाहै भएन। तर हसिनाले अन्तिममा त इन्डियाको शरण पर्नै पर्यो, किनकि यसरी डाउन गराइदिन् कि भ्रष्टाचार अलिक गराए जस्तो व्यवहार गरे र भ्रष्टाचारमा उयो गरेपछि इकोनोमिक हल्का डाउन हुन्छ। तर इन्डियाको शरणमा पर्नको लागि चाइनाको शरणमा परियो भने गाह्रो पर्छ, इन्डियाको शरणमा पऱ्यो भने अलिकति सेफ हुन्छ भन्ने उसले बुझिसकेको थियो। अनि पाकिस्तानलाई त्यही हाल बनाएर छोडिदियो। अहिले आफै बुझ्नुहोस्, नेपालमा यो हाल हुन समय धेर छैन। इकोनोमिक माथि जान त कुरै छाडौँ, तर स्वार्थको खेल यति भइरहेको छ। त्यसैले नेपालमा राजाको आवश्यकता यति छ कि यो देश बचाउनु छ भने राजा राष्ट्रपतिको ठाउँमा आउनुपर्छ। अनि दुर्गा प्रसाई जस्ता व्यक्तिहरू किन आवश्यकता छ नेपाललाई भने चाहिँ, दुर्गा प्रसाई भनेको चाहिँ हरेक व्यक्तिको भावनालाई बुझ्ने मान्छे हो। तपाईँ मान्छेको हरेक व्यक्ति भनेपछि हरेक जनजनको होइन, नेतासँग लिङ्क गरेर उनीहरूको कर्तुतहरूको बानी र दुर्गा प्रसाईसँग डर उनीहरूलाई छ कि दुर्गा प्रसाईले सबै खोल्छ भनेर, किनकि यस्ता व्यक्ति भएपछि सरकारलाई झकझकाउन सजिलो हुन्छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन परेमा कृपया हामीलाई फलो गर्नुहोला। त्यसै गरी हाम्रो फेसबुक आइडी, फेसबुक पेज छ, त्यसै गरी इन्स्टाग्राम छ, त्यसै गरी हाम्रो चाहिँ युट्युब च्यानल पनि छ। कृपया माथि लिङ्क छ, क्लिक गरेर सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।